जय श्रीमन्नारायण। लक्ष्मीनाथसमारम्भां नाथयामुनमध्यमाम् अस्मदाचार्यपर्यन्तां वन्दे गुरुपरम्पराम्। मौद्गल्यान्वयरत्नभूतममलं लक्ष्मीशसेवारतं स्वामी श्रीशुकसूरिपादमधुपं विद्वद्वरं शान्तिदम्। श्रीमद्भागवतादिशास्त्ररसिकं स्वाचार्यनिष्ठं सदा श्रीमद्देवकीनन्दनं गुरुवरं वन्दे कृपासागरम्। चिदचित्परतत्त्वानां तत्त्वयाथार्थ्यवेदिने रामानुजाय मुनये नमो मम गरीयसे। ज्ञानानन्दमयं देवं निर्मलस्फटिकाकृतिम् आधारं सर्वविद्यानां हयग्रीवमुपास्महे। आपदामपहर्तारं दातारं सर्वसम्पदां लोकाभिरामं श्रीरामं भूयो भूयो नमाम्यहम्। कृष्णाय वासुदेवाय हरये परमात्मने प्रणतक्लेशनाशाय गोविन्दाय नमो नमः। अखिल हेय प्रत्यनीक कल्याणैकतान श्वेतर समस्त वस्तु विलक्षण अनन्त ज्ञानानन्दैक स्वरूप परात्पर परब्रह्म परमेश्वर भगवान श्रीमन्नारायण प्रभुको अत्यन्तै प्यारो तिथि एकादशी। एकादशी स्वयं भगवानकै स्वरूप र भगवान जसरी फलदाता बनिबक्सन्छ उसैगरी एकादशी पनि फलदात्री बनेर उपासकहरूको कल्याण गर्ने हुनुहुन्छ। हामीले श्रवण गर्दै आइरहेका छौँ, एकादशीका प्रधान देवता भनेका भगवान नारायण होइबक्सन्छ। भगवानका हात चार छन्, चारमा शङ्ख चक्र गदा पद्म विराजित छन्। त्यसैगरी चार प्रकारका पुरुषार्थहरू शास्त्रले बताउनु भएको छ, धर्म, अर्थ, काम र मोक्ष। यी चार हातबाट भगवानले चार प्रकारका पुरुषार्थहरू दिनुहुन्छ। यो तात्पर्य आचार्यहरूले बताउनु भएको छ। भगवानको दिन भएको हुनाले हरिवासर, द्वादशीले स्पर्श गरिएको तिथि एकादशी तिथि व्रतका लागि अत्युत्तम मानिएको, त्यसकारणले द्वादशी व्रत, एकादशी व्रत, विष्णु व्रत, वैष्णव व्रत आदि गरिएका अनेकन नामहरू एकादशीका हामीले श्रवण गर्दै नै आइरहेका छौँ। उपवास के का लागि र उपवासबाट के लाभ हुन्छ, यो पनि एउटा चिन्तनीय विषय हो। भौतिक हिसाबबाट हेर्ने हो भने पनि 15 दिनमा एक दिन उपवास रहनु, खाली पेट रहनु स्वास्थ्यका लागि लाभदायक रहन्छ। एकै प्रकारको अन्न निरन्तर हामीले ग्रहण गरिरह्यौँ भने स्वास्थ्य त्यति ठिक रहँदैन। प्रत्येक 15 दिनमा गएर अल्पाहार गरिदिने अथवा फलाहार गरिदिने अथवा पूर्णतया निराहार रहने, यी प्रक्रियाहरूले हाम्रो शरीरलाई स्वास्थ्यमा साथ दिन्छन्। जसरी हामीले भोजन गर्दै गरिएको भोजन अर्का दिन अथवा कुनै 10 दिन 15 दिनका अन्तरालमा अर्को प्रकारको भोजन तयार गरियो भने त्यो भोजन हामीलाई रुचिकर हुन्छ। उसै गरी शरीरका लागि पनि एक नासको भोजन छोडेर फेरि अर्को भोजन अथवा कम भोजन अथवा भोजन बिनाको उपवास यो शरीरका लागि रुचिकर हुन्छ। यो विज्ञानले यही बताउँछ। हाम्रो अध्यात्मले त उपवास बस्नु यो मन शुद्धिका निमित्त हो, शरीर शुद्धिका निमित्त हो। शरीर शुद्धि भइकन मन शुद्धि भएपछि ब्रह्मचिन्तनमा हाम्रो यो मन लाग्दछ। आहार शुद्धौ सत्वशुद्धि, सत्वशुद्धौ ध्रुवा स्मृति, स्मृतिलम्भे सर्वग्रन्थीनां विप्रमोक्षः। वेदको यही नै उद्घोष छ। आहारको शुद्धि हुनुपर्दछ। अरूबेला गरिने आहार पनि शुद्ध आहार हुनुपर्छ।
शुद्ध आहार गरिरहँदा पनि अन्नाहारभन्दा फलाहार ब्रह्मचिन्तनका निमित्त अति अनुकूल मन निर्माणका लागि बन्दछ भनेर ऋषिहरूले वनमा जाने, कन्दमूल भोजन गर्ने, फलाहार गर्ने अथवा रुखका पातहरू भोजन गरेर तपस्या गर्ने, यस प्रकारका ऐतिह्यहरू हामीले पुराणद्वारा श्रवण गरेका छौँ। यो विज्ञानका हिसाबले पनि र अध्यात्मका हिसाबले पनि उपवास अत्यन्तै महत्त्वपूर्ण छ। त्यसमा पनि भगवानको व्रत भएको हुनाले यहाँको ऐश्वर्य होस्, स्वर्गादि सुख होस् अथवा भक्ति प्राप्तिका निमित्त होस् अथवा मुक्तिका निमित्त होस्, जुनसुकै कामनाले पनि एकादशीको व्रत गर्न सबै प्रकारका अधिकारीहरूका लागि उपयुक्त छ भनेर तमाम शास्त्रहरूले बताउनु भएको छ। एकादशी व्रतहरूको राजा, एकादशी व्रत गरिकन अरू व्रत गर्न सकियो भने अरू व्रतहरू पनि सफल हुन्छन्, तर एकादशीलाई छोडेर एकादशीमा भने भोजन गरेर खाने नखाने इत्यादि खाएर अनि अरू चाहिँ धेरै व्रत गरिए हप्ताभरिमा, ती कुनै व्रतको पनि केही काम छैन। हामीले यो पहिल्यैबाट सुन्दै आइरहेका छौँ। एकादशी व्रत नगरिकन अरू व्रत गर्नुको अर्थ रहँदैन, किनभने शुद्धिका निमित्त गरिने र भक्तिका निमित्त गरिने यो व्रत भएको हुनाले सबै व्रतको मूल हो, मूल जरो हो। यसलाई सुरक्षित राख्न सकियो भने मात्रै माथिका अरू हाँगा, पात, मुना, पुष्प, फल सबैमा बल आउँछ, यी सबै झाँगिन्छन्। त्यसो भएको हुनाले एकादशी गरेर नै अरू व्रतहरू गर्नुपर्दछ। अरू व्रतहरू गर्न सकिएनन्, शरीरले साथ दिएन, तर प्रत्येक 15 दिनमा आउने एकादशीलाई अनुष्ठान गरियो, एकादशीलाई यथोचित पालन गरियो आफ्नो शक्ति अनुसार भने एकादशीले नै सबै प्रकारका व्रतहरूको फल पनि प्रदान गर्नुहुन्छ। त्यसो हुनाले एकादशीलाई हामीले धेरै ख्याल गर्नुपर्छ। एकादशीमा मैथुन आदि नगर्ने, तेल लगाउने इत्यादि कर्महरू नगर्ने, अखाद्य चिज खानै हुँदैन त्यो त भनिएकै छ। अरू अरू पनि त्यस्ता निषिद्ध कर्महरू जुन कर्म पापका निमित्त भनेर बताइएका छन् शास्त्रमा, त्यस प्रकारका कर्महरू हामीले गर्नुहुन्न एकादशीमा। एकादशीको महिमालाई तमाम पुराणहरूले वर्णन गर्नुभएको छ। त्यसमध्ये भविष्योत्तर पुराण, जहाँ एकादशीको मुक्त कण्ठले प्रशंसा गरिएको छ, तत्तत् स्थलमा भएका एकादशीका महात्म्यहरूलाई सङ्ग्रह गरेर एकादशी व्रत महात्म्य भन्ने यो क्रम र त्यसको उपदेश आचार्यहरूले गर्दै आउनुभएको छ, जसको क्रम हामीले पनि प्रारम्भ गरेका छौँ। गएको एकादशी मार्ग कृष्ण पक्षकी एकादशी अर्थात् मङ्सिर कृष्ण पक्षकी एकादशी, जसको नाम उत्पन्ना अथवा उत्पत्तिका यी नामले बताइने एकादशी, एकादशीको उत्पत्ति कसरी भयो र एकादशीको सामर्थ्य के छ, एकादशीको स्वरूप के हो भनेर हामीले विस्तारसँग गएका श्रृङ्खलामा श्रवण गऱ्यौँ। भगवानका श्री विग्रहबाट एकादशीको उत्पत्ति भयो। यसबाट के जान्नुपर्छ भने भगवान श्रीमन नारायण प्रभुको दिव्य तेज नै एकादशी, दिव्य शक्ति नै एकादशी। एकादशी भन्नु र भगवान भन्नुमा कति पनि अन्तर छैन, यही कुरा बुझ्दै आएका छौँ। पहिले संस्कृत मूल पाठलाई श्रवण गरिकन अनि कथासारलाई सुन्ने, त्यसो गर्दा देवभाषा भगवानका लागि प्यारो हुने संस्कृत भाषा र श्रवण गरिसक्दा हाम्रा पनि अनेक कल्मषहरू नष्ट हुने र के महात्म्य रहेछ त आफ्ना भाषामा बुझ्नका लागि कथा पनि सुन्नुपर्ने, यी दुवै अनिवार्य कर्म हुन्। त्यसो हुनाले पहिले हामी संस्कृत मूल पाठलाई दत्तचित्त भएर हात जोडेर भगवानलाई हृदयमा विराजमान गराएर श्रवण गरौँ। त्यस पछाडि आजकी एकादशीको कथासारलाई पनि श्रवण गर्नेछौँ। ॐ श्री परमात्मने नमः। कृष्णाय वासुदेवाय हरये परमात्मने प्रणतक्लेशनाशाय गोविन्दाय नमो नमः। अथ द्वितीयोऽध्यायः। युधिष्ठिर उवाच। वन्दे विष्णुं प्रभुं साक्षात् लोकत्रयसुखप्रदं विश्वेशं विश्वकर्तारं पुराणं पुरुषोत्तमं। वन्दे विष्णुं प्रभुं साक्षात् लोकत्रयसुखप्रदं विश्वेशं विश्वकर्तारं पुराणं पुरुषोत्तमं। पृच्छामि देवदेवेश संशयोऽस्ति महान् मम। लोकानां तु हितार्थाय पापानां च क्षयाय च। मार्गशीर्षे सिते पक्षे किं नामैकादशी भवेत्। कीदृशश्च विधिस्तस्याः को देवस्तत्र पूज्यते। एतदाचक्ष्व मे स्वामिन् विस्तरेण यथा तथं। श्रीभगवानुवाच। सम्यक् पृष्टं त्वया राजन् साधु ते विपुलं यशः। कथयिष्यामि राजेन्द्र हरिवासरमुत्तमम्। उत्पन्ना सा सिते पक्षे द्वादशी मम वल्लभा। मार्गशीर्षे समुत्पन्ना मम देहान्नराधिप। मुरासुरवधार्थाय प्रख्याता मम वल्लभा। कथिता सा मया चैव त्वदग्रे राजसत्तमा। पूर्वमेकादशी राजन् त्रैलोक्ये सचराचरे। मार्गशीर्षे सिते पक्षे चोत्पत्तिरिति नामतः। अतः परं प्रवक्ष्यामि मार्गशीर्षे सीतां तथा। तस्याः श्रवणमात्रेण वाजपेयफलं भवेत्। मोक्षा नाम्नीति विख्याता सर्वपापहरा परा। देवं दामोदरं तस्यां पूजयेच्च प्रयत्नतः। तुलस्या मञ्जरीभिश्च धूपदीपैर्मनोरमैः। शृणु राजेन्द्र वक्ष्यामि कथां पौराणिकीं शुभाम्। अधो गतिं गता एवै पितृमातृसुतादयः। अस्याः पुण्यप्रभावेण स्वर्गं यान्ति न संशयः। एतस्मात् कारणात् राजन् महिमानं शृणुष्वतम्। चम्पके नगरे रम्ये वैष्णवैः सुविभूषिते। वैखानसेति राजर्षिः पुत्रवत् पालयन् प्रजाः। द्विजाश्चान्ये वसन् तत्र चतुर्वेदपरायणाः। एवं स राज्यं कुर्वाणो रात्रौ तु स्वप्नमध्यतः। ददर्श जनकं स्वं तु अधो योनिगतं नृप। एवं दृष्ट्वा तु तं तत्र विस्मयोत्फुल्ललोचनः। द्विजान् आहूय प्रातर्हि तान् प्रणम्य विनम्रतः। कथयामास वृत्तान्तं द्विजाग्रे स्वप्नसम्भवम्। राजोवाच। मया तु स्वपिता दृष्टो नरके पतितो द्विजाः। तारयस्वेति मां तात अधो योनिगतं सुताम्। इति ब्रुवाणः स तदा मया दृष्टः पिता स्वयं। तदा प्रभृति भो विप्रा नाहं शर्म लभाम्यहो। एतद् राज्यं मम महद् असह्यम् असुखं तदा। अश्वागजारथाश्चैव मे रोचन्ते न सर्वथा। न कोशोऽपि सुखायेति न किञ्चित् सुखदं मम। न दारा न सुता मह्यं रोचन्ते द्विजसत्तमाः। किं करोमि क्व गच्छामि शरीरं मे सुदह्यते। दानं व्रतं तपो योगो येनैव मम पूर्वजाः। मोक्षमायान्ति विप्रेन्द्रास्तदेव कथयन्तु मे। किं तेन जीवता लोके सुपुत्रेण बलीयसा। पिता तु यस्य नरके तस्य जन्म निरर्थकम्। ब्राह्मणा ऊचुः। पर्वतस्य मुनेरत्र आश्रमो निकटे नृप। गम्यतां राजशार्दूल भूतं भव्यं विजानतः। तेषां श्रुत्वा ततो वाक्यं वैखानो राजसत्तमः। जगाम तत्र यत्रासौ आश्रमे पर्वतो मुनिः। ब्राह्मणैर्वेष्टितः शान्तैः प्रजाभिश्च समन्ततः। आश्रमो विपुलस्तस्य मुनिभिः सन्निसेवितः। ऋग्वेदिभिर्याजुषैश्च सामाथर्वणकोविदैः। वेष्टितो मुनिभिस्तत्र द्वितीय इव पद्मजः। दृष्ट्वा तं मुनिशार्दूलं राजा वैखानसस्तदा। जगाम चावनिं मूर्ध्ना दण्डवत् प्रणनाम च। पप्रच्छ कुशलं तस्य सप्तस्वङ्गे स्वसौ मुनिः। राज्ये निष्कण्टकत्वं च राजसौख्यसमन्वितं। राजोवाच। तव प्रसादात् भो विप्र कुशलं मेऽङ्गसप्तके।
व्योमेष्वनुकूलेषु कश्चिद् विघ्न उपस्थितः। एतन्मे संशयं ब्रह्मन् प्रष्टुं त्वां च समागतः। एवं श्रुत्वा नृपवचः पर्वतो मुनिसत्तमः ध्यानास्तमितनेत्रोऽसौ भूतं भव्यं व्यचिन्तयत्। मुहूर्तमेकं ध्यात्वा च प्रत्युवाच नृपोत्तमम्। मुनिरुवाच जानेऽहं तव राजेन्द्र पितुः पापं विकर्मणः। पूर्वजन्मनि ते पित्रा सपत्नी कृतद्वेषतः। कामासक्तेन चैकत्र ऋतुभङ्गः कृतः स्त्रियाः। त्राहि देहीति जल्पन्त्या ऋतुदानं नराधिप। तेन वै तव पित्रा तो न दत्तो ऋतुराग्रहात्। कर्मणा तेन सततं नरके पतितो ह्ययम्। राजोवाच केन वै व्रतदानेन मोक्षस्तस्य भवेन्मुने। निरयात् पापसंयुक्तात् तन्ममाचक्ष्व पृच्छतः। मुनिरुवाच मार्गशीर्षे सिते पक्षे मोक्षा नाम्नि हरेस्तिथिः। सर्वैस्तु तद्व्रतं कृत्वा पित्रे पुण्यं प्रदीयताम्। तस्याः पुण्यप्रभावेण मोक्षस्तस्य भविष्यति। मुनिर्वाक्यं ततः श्रुत्वा नृपः स्वगृहमागतः। आग्रहायणिकीं कृच्छ्रात् प्राप्तो भरतसत्तमः। अन्तःपुरचरैः सर्वैः पुत्रदारैस्तथा नृपः। व्रतं कृत्वा विधानेन पुण्यं दत्त्वा नृपाय तत्। तस्मिन् दत्ते तदा पुण्ये पुष्पवृष्टिरभूद्दिवः। वैखानसपिता तेन गतः स्वर्गं स्तुतो गणैः। राजानम् अन्तरिक्षाच्च शुद्धां गिरमभाषत। स्वस्त्यस्तु ते पुत्र सदेत्युक्त्वा सत्रिदिवं गतः। एवं यः कुरुते राजन् मोक्षदैकादशीमिमां तस्य पापं क्षयं याति मृतो मोक्षमवाप्नुयात्। नातः परतरा काचिन् मोक्षदा विमला शुभा। पुण्यसङ्ख्यां तु राजेन्द्र न जानेऽहं तु यैः कृताः। चिन्तामणिसमाह्येषा स्वर्गमोक्षप्रदायिनी। इह लोके सुखं मानं प्रतिष्ठां जयवर्धिनी। चिन्तामणिसमाह्येषा स्वर्गमोक्षप्रदायिनी। इह लोके सुखं मानं प्रतिष्ठां जयवर्धिनी। इति श्रीभविष्योत्तरपुराणे श्रीकृष्णार्जुनसंवादे मार्गशीर्षशुक्लैकादश्या मोक्षदा नाम्न्या माहात्म्यं समाप्तं। श्रीहरये नमः। कृष्णाय वासुदेवाय हरये परमात्मने प्रणतक्लेशनाशाय गोविन्दाय नमो नमः। हामीले यसरी आजकी एकादशीको मूल संस्कृत पाठलाई विधिवत श्रवण गर्यौं। मूल पाठ श्रवण गर्नै पर्दछ भगवानको मुखोल्लासका लागि अनि हाम्रा भित्र बसेका अनेकन पाप नाश गर्नका निमित्त मूल पाठ श्रवण गर्नुपर्छ। अनि एकादशीमा निष्ठा बनाउन र एकादशीका देवता भगवानमा भक्ति बनाउनका निमित्त आफ्ना भाषामा यो महात्म्यलाई सुन्नु पनि पर्दछ। आउँ अब केही बेर आजकी एकादशीको कथासारलाई श्रवण गरौँ। भगवान श्रीकृष्ण नै मुख्य वक्ता हुनुहुन्छ आजकी एकादशीमा पनि। पाण्डवहरू श्रोता हुनुहुन्छ। पाण्डवहरूमध्ये प्रधान हुनुहुन्छ युधिष्ठिर महाराज। युधिष्ठिर महाराजलाई सम्बोधन गरेर नै भगवानले धेरै एकादशीको महात्म्यको उपदेश गर्नुभएको छ। काहीँ काहीँ अर्जुनजीलाई सम्बोधन गर्नुभएको छ उहाँको जिज्ञासा अनुसार, काहीँ काहीँ भीमसेनलाई गर्नुभएको छ। तर के सम्झनु पर्दछ भने केवल एक अर्जुन मात्रै हुनुहुन्न अथवा एक युधिष्ठिर मात्र हुनुहुन्न, एक भीम मात्र हुनुहुन्न श्रोता। श्रोता समग्र पाण्डवहरू नै हुनुहुन्छ भनेर बुझ्नु पर्दछ। जति जति बेला भगवान आइबक्सन्थ्यो पाण्डवहरूको रक्षाका निमित्त, उनीहरूसँग भेट गर्नका निमित्त, तत्तत समयमा तत्तत महिनाकी एकादशीका विषयमा पाण्डवहरूले जिज्ञासा गर्नुहुन्थ्यो अनि भगवानले महिमा बताइबक्सन्थ्यो। भगवान स्वयं एकादशीका देवता, स्वयं वक्ता अनि पाँच पाण्डवहरू जस्ता महाभागवतहरू श्रोता। यो पनि एउटा दिव्य संयोग सम्झनु पर्दछ। यसबाट पनि महत्त्व जानिन्छ कि श्रोता कस्ता, वक्ता कस्ता अनि कसका विषयमा बनाइएको रचना, यसबाट पनि एकादशीको उत्कृष्टता जानिन्छ। आज मङ्सिर शुक्ल पक्षकी एकादशीका विषयमा पनि महाराज युधिष्ठिरले जिज्ञासा गर्नुभयो भगवानसँग। प्रभो वन्दे विष्णुं प्रभुं साक्षात् लोकत्रय सुखप्रदं विश्वेशं विश्वकर्तारं पुराणं पुरुषोत्तमम्। भगवान, हजुरलाई बार बार वन्दना छ, हजुर नारायण होइबक्सन्छ, तिनै लोकलाई सुख प्रदान गर्नेवाला हुनुहुन्छ। अनन्त कोटि ब्रह्माण्डका परिपालक भगवान, सबैका अन्तर्यामीतया रहने, सबैको सत्तालाई रक्षा गर्ने, त्यसैगरी भक्तहरूलाई उनीहरूको भाव अनुसारले फल प्रदान गर्ने, सुख प्रदान गर्ने, विश्वका स्वामी, विश्वलाई बनाउने, अत्यन्तै प्राचीन अथवा अनादि त्यस्ता पुरुषोत्तम भगवानलाई बार बार वन्दना गर्दछु। हे देवदेवेश, मलाई एउटा संशय भएको छ। लोकको कल्याणका लागि अनि पाप नाश गर्नका निमित्त के गर्नुपर्दछ भनेर महान संशय बनिरहेको छ। त्यसो हुनाले हे प्रभु, मङ्सिर महिनाकी शुक्ल पक्षकी एकादशीको नाम के हो, उनको स्वरूप कस्तो छ, अनि ती एकादशीको व्रत विधि के हो, मङ्सिर शुक्ल पक्षकी एकादशीमा कुन देवताको आराधना गरिन्छ, प्रधान देवता को हुनुहुन्छ, त्यो पनि हजुरले बताइबक्स्योस्, विस्तारपूर्वक बताइबक्स्योस्। जस्तो स्वरूप हो, जस्तो विधान हो, कृपा गरेर। किनभने मेरा मनमा लोकको कल्याण कसरी हुन्छ अनि व्यक्तिका पापहरू कसरी नष्ट हुन्छन् भन्ने विषयमा ठुलो संशय बनेको छ। महाराज युधिष्ठिरका यस्ता कुरा सुनिसकेपछि भगवान श्रीकृष्णले भन्नुभयो, महाराज अत्यन्तै सुन्दर प्रश्न गर्नुभयो तपाईँले। जुन प्रश्न तपाईँले गर्नुभएको छ, प्रश्नको समाधानले लोकको कल्याण गर्दछ। तपाईँ जिज्ञासु भएर लोकको कल्याण भएको हुनाले तपाईँको महिमा पनि यश कीर्ति संसारमा खुब बढेर जानेछ। ओहो, महाराज युधिष्ठिरले यस्तो सुन्दर जिज्ञासा गरिदिनु भएछ, जसले गर्दा हामीले सुन्न पायौँ भनेर तपाईँको जय जयकार गरिदिनेछन्। धन्य हो महाराज। सुन्नुहोस्, भगवान की तिथि एकादशी, जसलाई हरिवासर भनेर बताइन्छ। सबैभन्दा पहिले त भगवानका श्री विग्रहबाट एउटी एकादशीको उत्पत्ति भयो, जसलाई उत्पन्ना भनियो। उत्पत्तिका पनि यिनकै नाम हो। मङ्सिर महिनाको कृष्ण पक्षको त्यो सुन्दर तिथि एकादशी, उस दिन उनको प्राकट्य भयो। त मेरा शरीरबाट भगवान श्रीकृष्ण बताउँदै हुनुहुन्छ, मबाट एकादशी प्रकट भइन्। यसको तात्पर्य के हो भने उहाँ कथा सुन्दा भगवान नारायणका श्रीविग्रहबाट प्रकट भइन्, यो सुनिएको थियो। यहाँ भगवान श्रीकृष्ण भन्नुहुन्छ, मम देहात नराधिप, मेरा शरीरबाट भन्नुहुन्छ। यसबाट यही कुरा सिद्ध हुन्छ कि भगवान नारायण नै भगवान श्रीकृष्ण होइबक्सन्छ। भगवानका अवतार र अवतारीमा भेद छैन भन्ने हामीले बुझ्नुपर्दछ। राम भने पनि, कृष्ण भने पनि, नारायण भने पनि भगवानकै स्वरूप हो, भगवान नारायणकै यी अवतार विशेष हुन्, यो कुरा हामीले बुझ्नुपर्दछ। त्यो मूर नाम गरेका असुरलाई नष्ट गर्नका निमित्त मेरी प्राण प्यारी एकादशीको प्राकट्य भयो मेरा शरीरबाट। अनि ती एकादशीको महिमा के हो भनेर मैले मङ्सिर कृष्ण पक्षमा तपाईँकै अघिल्तिर महात्म्य पनि बताइदिएँ। तिनै लोकमा सारा चराचर जगतमा ती एकादशी उत्पत्तिका नामले प्रसिद्ध भइन्, किनभने मेरा शरीरबाट उत्पत्ति भएको थियो उनको। अब चाहिँ मङ्सिर महिनाकी शुक्ल पक्षकी एकादशीका विषयमा म तपाईलाई बताउँछु, सुन्नुहोस्। जुन एकादशीको महात्म्य श्रवण गर्नाले मात्रै पनि वाजपेय नाम गरेका यज्ञको जति फल हो त्यति फल प्राप्त हुन्छ व्यक्तिलाई। यी एकादशीको नाम हो मोक्षा। मोक्षा नाम्नीति विख्याता सर्वपापहरा परा। मोक्षा अथवा मोक्षदा, मोक्षलाई दिनेवाली भएकी हुनाले यिनको नाम मोक्षदा एकादशी। यी एकादशीमा दामोदर भगवानको आराधना गर्नुपर्दछ। तुलसीद्वारा, तुलसीका मञ्जरीद्वारा भगवानको अर्चना गर्नुपर्छ। भगवानका नामहरू छन् ओम केशवाय नमः, नारायणाय नमः आदि गरेका 12 अथवा 24 अथवा 108 नाम, सम्भव भए भगवानका 1000 नामहरू छन् श्री विष्णु सहस्रनाममा। त्यस्ता नामहरूद्वारा अर्चना गर्नुपर्दछ। धूप, दीप, नैवेद्य इत्यादिद्वारा भगवानको आराधना गर्ने। भगवान दामोदर नै यी एकादशीका प्रधान देवता हुनुहुन्छ, यो बुझ्न पर्यो। हे राजेन्द्र, एउटा प्राचीन कथा म सुनाउँछु, अत्यन्तै मङ्गलदायिनी कथा, जसका पिता माता अथवा दिवंगत भएका पुत्र बन्धुहरू कोही छन्, उनीहरूको अधोगति भएको छ भने तिनको तारण गर्नलाई पनि समर्थ छिन् यी मोक्षदा भन्ने विषयमा म एउटा प्राचीन कथा तपाईँलाई सुनाइरहेको छु। मोक्षदा नाम गरेकी एकादशीका प्रभावले उनीहरूको गति हुन्छ, अधोगतिमा गएकाको पनि ऊर्ध्वगति हुन्छ, मुक्ति हुन्छ। यस विषयमा एउटा प्राचीन कथा तपाईँ ध्यानपूर्वक श्रवण गर्नुहोस्। चम्पक नाम गरेका नगरमा एक वैखानस नाम गरेका राजा राज्य गर्नुहुन्थ्यो। त्यो नगरमा धेरै वैष्णवहरू बस्नुभएको थियो, ज्ञानीहरू बस्नुभएको थियो, सत्सङ्गीहरू बस्नुभएको थियो। त्यहाँका राजाले पनि आफ्ना प्रजाहरूलाई, आफ्ना छोराछोरीलाई जसरी पालन गर्छन् पिताजीले, उसै गरी पालन गर्नुभएको थियो। धेरै धेरै ब्राह्मणहरू बस्नुभएको छ। वर्णाश्रम मर्यादालाई पालन गर्ने अरू अरू वर्णका पनि सज्जनहरू रहनुभएको छ। ब्राह्मणहरू पनि चारै वेदलाई कण्ठस्थ पाठ गर्ने हुनुहुन्थ्यो। वेद पाठ मात्र नगरेर वेदले बताए अनुसारका कर्महरू पनि गर्ने हुनुहुन्थ्यो। राजा प्रसन्न हुनुहुन्छ। सबै प्रकारको धनधान्य अरू ऐश्वर्यहरू पनि परिपूर्ण छन्। राज्यका 8 अङ्ग हुन्छन्, सैन्य, कोष, मन्त्री आदि गरेका। यी आठै अङ्गहरू परिपूर्ण छन्। राजा सबल हुनुहुन्छ, राज्य पनि अत्यन्तै सफल छ। दाम्पत्य जीवन पनि आनन्दसँग बितेको छ राजाको। एक दिन राजा सुत्नु भएको थियो। रात्रिमा बडा विचित्रको स्वप्न देख्नुभयो वैखानस महाराजले। सो देख्नुहुन्छ आफ्ना पिताजी नरकमा हुनुभएको, छटपटाइरहनु भएको, आफूलाई केही आज्ञा गर्दै गर्नुभएको, अति दयनीय स्थितिमा पिताजी रुँदै गर्नुभएको राजाले स्वप्नमा देख्नुभयो। झसङ्ग बिउजिनुभयो। बिउजिँदा आफ्ना आँखाबाट आँसु आइरहेका छन्, हृदय थरथर थरथर काँपिरहेको छ। जसोतसो रात बित्यो। प्रातःकाल चाँडै ब्राह्मणहरूलाई बोलाउनु भयो, राजपुरोहितहरूलाई बोलाउनु भयो, जो जो ज्ञानी हुनुहुन्थ्यो, स्वप्नका फललाई बताउन सक्ने हुन्थ्यो, उहाँहरू सबैलाई बोलाउनु भयो र भन्नुभयो, आज मैले यस्तो यस्तो स्वप्न देखेँ रात्रिमा, सुन्नुहोस्। मया तु स्वपिता दृष्टो नरके पतितो द्विजाः तारयस्वेति मां तात अधो योनिगतं सुत। मेरा पिताजी डरलाग्दो नरकमा खस्नु भएको, त्यो नरकबाट पिताजीको आवाज आइरहेको छ, तारयस्वेति मां तात, ए मेरा पुत्र, ए बाबु, माम तारय, माम तारय, मलाई तारिदेऊ, मलाई यहाँबाट छुटाइदेऊ, म अधोयोनिमा छु। बार बार मेरा पिता रोइरहनु भएको थियो। म झलझल देखिरहेको थिएँ। मलाई त्यो सपनामा पिताजीको दुर्दशा देखिसकेपछि बिउझेँ। बिउजेपछि मेरा आँखा लागेका छैनन्।
मलाई भित्रैभित्र डाह भइरहेको छ, पीडा भइरहेको छ। के गर्ने होला? मलाई त यस्तो भइरहेको छ, यो राज्य, यो कोष, यो सम्पत्ति, यो बल, यी कुनैको पनि काम छैन, यिनमा कुनैमा पनि मलाई रुचि छैन। यो बेकारमा यति धेरै सङ्ग्रह गरेर के काम भएर यहाँका यी घोडा, हात्ती, रथ, सेना, कोष, यी सबै चिजले के सुख दिने रहेछन् र? मेरा पिताजीको यस्तो दुर्दशा, पिता छटपटाइरहनु भएको छ, त्यो देखेर मलाई यी कुनै चिजमा पनि अब इच्छा छैन। बडा वैराग्य आएको छ, मेरो मन विक्षिप्त भएको छ। मेरी यी पत्नीहरू छन्, पुत्रहरू छन्, यिनीहरू पनि कोही भएर पनि अब मलाई सुख हुने जस्तो छैन, किनभने स्वयं मलाई जन्म दिने मेरा पिताजीको त्यस्तो दुर्दशा छ। म के गरौँ? किम करोमि क्व गच्छामि शरीरं मे सुतह्यते दानं व्रतं तपो योगो येनैव मम पूर्वजाः मोक्षमायान्ति विप्रेन्द्रास्तदेव कथयन्तु मे। किं तेन जीवता लोके सुपुत्रेण बलीयसा पिता तु यस्य नरके तस्य जन्म निरर्थकम्। यति छटपटाउनु भयो महाराज वैखानस, भन्नुभयो हे गुरुदेव हो, अब म के गरौँ, कहाँ जाउँ? शरीर त मेरो जल्न लागिरहेको छ, हृदय ढकढक ढकढक काँपिरहेको छ। बताइदिनुहोस्, केही दान गर्दा हुन्छ कि, कुनै व्रत गर्दा हुन्छ कि, तपस्या गर्दा हुन्छ कि, अथवा योग गर्दा हुन्छ कि, जुन साधना मैले गर्दिनाले गर्दा, जुन उपायको अनुष्ठान गर्नाले गर्दा मेरा पूर्वजहरूको सद्गति होस्, खास गरी मेरा पिताजीको मुक्ति होस्, त्यस्तो केही उपाय छ भने आज्ञा होस्, म त्यो गर्न तयार छु। चाँडै बताइबक्सियोस्, के गर्नु र? छोरो बाँच्यो, बलियो पनि छ, सम्पन्न पनि छ, धनधान्य सबै प्रकारको परिपूर्ति छ। त्यस्तो जीवन भएका छोराले पिताजीको नरकवास बुझी बुझिकन यो सम्पत्ति भोग भोग्यो, जीवन चलायो। त्यो जीवनको के अर्थ छ, त्यो सम्पत्तिको के अर्थ छ र? आखिर पिताजीकै आशीर्वादले, पितृहरूकै दयाले, कृपाले मिलेको यो सम्पत्ति पितृहरूकै तरनतारण हुन सकिरहेको छैन भने त्यस्तो सम्पत्ति भोग गर्ने अधिकार पुत्रलाई कसरी रहन्छ र? पहिलो कर्तव्य हुन्छ पितृहरूको मुक्ति कसरी होस्, कसरी उनीहरूको सद्गति हुन्छ, त्यस विषयमा त्यो सम्पत्तिको विनियोग गरिएको हुनुपर्छ। मेरा पिताजीको यो दशा, यो दशामा म यी सम्पत्ति अनि यो जीवन सबै नै बेकार देखिरहेको छु। गुरुदेव कृपा गरी बक्सियोस्, मैले के गर्दाखेरि मेरा पिताजीको मुक्ति हुन्छ, चाँडै बताइबक्सियोस्। पिताजीको नरकमा वास हुन्छ भने पुत्रको जीवनलाई धिक्कार छ, शास्त्रले यसरी बताउनु भएको छ। पुम नाम नरकात त्रायते, पुम भनेको नरक, त्यस्तो नरकबाट जसले तारिदिन्छ, छुटाइदिन्छ, हो उसैलाई मात्रै पुत्र भनेर बताइएको छ। आफ्ना पितृलाई नरकबाट छुटाउन सक्दैन भने त्यसको पुत्र हुँ भन्ने अधिकार पनि रहँदैन। त्यसो भएको हुनाले मैले के गर्नुपर्दछ, आज्ञा होस्। ब्राह्मणहरूले भन्नुभयो, महाराज चिन्ता नगर्नुहोस्, यसको समाधान हामीसँग छ। यहाँबाट अलि पर एक पर्वत नाम गरेका ऋषिको आश्रम छ, जहाँ बडे बडे तपस्वीहरूले तपस्या गर्नुभएको छ, सिद्धहरू रहनुभएको छ। त्यहाँ जानुहोस्। पर्वत नाम गरेका ऋषि भूत, भविष्यत र वर्तमान सबैलाई जान्नेवाला हुनुहुन्छ। पहिले के थियो, अब के हुन्छ, अहिले वर्तमानमा के हुँदैछ, सबै कुरा जान्ने हुनुहुन्छ। उहाँ जानुहोस्, गएर तपाईँले आफूले देखेको स्वप्न ऋषिलाई निवेदन गर्नुहोस्। ऋषिले पक्कै पनि केही उपाय गरिदिनुहुनेछ, उपदेश गरिदिनुहुनेछ। आज्ञा दिनुभयो राजपुरोहितहरूले, ज्ञानीहरूले। राजा तत्कालै ऋषिका आश्रमतर्फ दौडनुहुन्छ। सबै छक्क परिरहेका छन्। राजाले रातमा कस्तो स्वप्न देख्नुभएछ, किन यति छटपटाउनुभयो, विचलित हुनुभएको छ। पछाडि पछाडि अरू पनि दौडिरहेका छन्। राजा अगाडि जानुभयो, पर्वत मुनि ध्यानस्थ हुनुहुन्छ। धेरै धेरै ब्राह्मणहरू वरिपरि रहनुभएको छ, शान्त स्वभावका त्यस्ता ऋषि हुनुहुन्छ। यता राजाका साथमा पनि राजपुरोहित ब्राह्मणहरू पनि साथसाथै दौडिनु भएको छ, प्रजाहरू पनि दौडिरहनु भएको छ। कहाँ जानुहुन्छ महाराज, कहाँ जानुहुन्छ भन्दै भन्दै सँगसँगै जाँदै हुनुहुन्छ। ऋषिलाई देख्नुभयो, बडे बडे ज्ञानी तपस्वी ऋषिहरूका बीचमा ऋषि हुनुहुन्छ। कोही ऋग्वेद पाठ गरिरहेका ऋषिहरू हुनुहुन्छ, कोही यजुर्वेदका ऋचाहरू पढिरहनु भएको छ, कोही सामवेदका मन्त्रहरूको गान गरिरहनु भएको छ। बडा सुन्दर वेद ध्वनि श्रवण गर्दै राजा अगाडि बढ्दै जानुभयो, जाँदै हुनुहुन्छ। यसो अगाडि देख्नुभयो ऋषि बस्नुभएको छ, वरिपरि अरू ऋषिहरू बस्नुभएको छ। मानव ब्रह्माजी जसरी सारा देवताहरूका बीचमा प्रकाशित हुनुहुन्छ उसै गरी ब्रह्मा जस्तै देख्नुभयो। वैखानस राजा पुग्नुभयो, ऋषिका अघिल्तिर गएर साष्टाङ्ग दण्डवत गर्नुभयो। जगाम चावनी मूर्ध्ना दण्डवत प्रणनाम च पप्रच्छ कुशलं तस्य सप्तस्वङ्गेष्वसौ मुनिः। साष्टाङ्ग दण्डवत यसका विषयमा पनि हामीले बुझ्नु पर्दछ। दण्ड भनेको लौरो, वत भनेको जस्तै। लौरो जसरी लड्दछ त्यसै गरी तनक्क भएर पछाडिका गोडाहरू पनि तन्काएर जोडेर अगाडि हात पनि जमिनमा जोडेर शिरका कपडाहरू हटाएर, आमाहरूले पनि बाबाहरूले पनि टोपी होस् अथवा कोही घुँघट ओढ्नु भएको होस्, यी सबैलाई हटाएर अनि यो शिर जमिनमा राखेर साष्टाङ्ग गर्नुपर्दछ। आमाहरूले भने घुँडा मारेर अगाडि हात जोड्ने र जमिनमा शिर राख्नुपर्छ। बाबाहरूले गोडालाई तन्काएर साष्टाङ्ग गर्नुपर्छ। लौरो जस्तो, दण्ड भनेको लौरो, वत भनेको जस्तै, यसरी साष्टाङ्ग गर्नुपर्दछ। त्यसै गर्नुभयो। आफ्नो नाम उच्चारण गरेर म अमुक व्यक्ति आएँ, हे ऋषि हजुरलाई प्रणाम छ भनेर साष्टाङ्ग गर्नुभयो। ऋषिले सोध्नुभयो, महाराज कसरी आउनुभयो, के छ समाचार हजुरको, किन विक्षिप्त जस्तो देखिनु भएको छ नि, तपाईँका राज्यका सातै अङ्गहरू ठिक त छन् कि कतै गडबडी भएको छ, बताउनुहोस्। हजुरको निष्कण्टक राज्य जसमा कसै शत्रुहरूको दृष्टि परेको छैन, त्यस्तो राज्यमा कतै कुनै प्रकारको आपत्ति त आएको छैन, के भयो? राजाले भन्नुभयो, हे ऋषि, हजुरका कृपाले मेरा सबै राज्यका अङ्गहरूमा कुशलै कुशल मात्र छ। मेरा सेनाहरू ठिक छन्, कोष ठिक छ, मेरा मन्त्रीहरू ठिक छन्, अरू धन दौलत अरू कुनै चिजमा पनि कमी छैन, सबै राम्रो छ। परन्तु यत्रो धेरै वैभव भइरहँदा पनि, सबैतिर मङ्गलै मङ्गल भइरहँदा पनि एउटा ठुलो विघ्न आयो मेरा जीवनमा। त्यो एउटा विघ्नले म विक्षिप्त बनेको छु, मनमा शान्ति छैन। त्यो विघ्न निवारण गर्नका निमित्त म मेरा गुरुदेवहरूका आज्ञाले हजुरका सन्निधिमा आएको छु। हे ऋषि, बताइबक्सियोस्, यसो यसो भयो, रात्रिमा मैले सपना देखेँ, मेरा पिताजी नरकमा पाक्दै हुनुहुन्छ, चिच्याउँदै हुनुहुन्छ, हे पुत्र मेरो उद्धार गरिदेऊ, मलाई यहाँबाट छुटाइदेऊ, मेरो यो दुर्दशा भयो। यसरी छटपटाउनु भएको पिताजीलाई देखेँ। पिताजी जसरी छटपटाउनु भएको छ, सपना देखेबाट मलाई पनि त्यस्तै छटपटी भइरहेको छ। मलाई यो बलले, यो सुखले, यो राज्य सुख, यी सबैले गिज्याए जस्तो भइरहेको छ। किन चाहियो यत्रो धेरै सुख जसका पिताजीको यस्तो दुर्दशा छ? पितालाई तारण गर्न नसक्ने पुत्र, उसले बाँचेर के काम छ? मलाई यस्तो पीडा भयो, के गरी मेरा पिताजीको कल्याण होला? हजुर त सबै जान्ने भइबक्सन्छ, पहिले के थियो, अहिले के हुँदैछ, पछि के हुनेछ, सबै जान्ने त्रिकालदर्शी हुनुहुन्छ। हे ऋषि, बताइबक्सियोस्, मेरा पिताको कल्याण के गरी हुन्छ? मैले पिताजीका लागि के गरिदिनु पर्दछ? राजाको यस्तो छटपटाहटलाई देखेर र सुनेर ऋषिले केही बेर आँखा बन्द गर्नुभयो।
भूत भविष्यत वर्तमान सबै देख्नुहुन्थ्यो। अनि आँखा खोल्नुभयो एक मुहूर्त पछाडि र भन्नुभयो, महाराज मैले सबै देखेँ, के कारणले तपाईँका पिताजीको यस्तो दुर्दशा भयो त्यो पनि मैले बुझेको छु र उहाँको कल्याणका लागि तपाईँले के गरिदिनुपर्छ त्यो उपाय पनि म बताउँछु, सावधान भएर सुन्नुहोस्। पूर्वजन्मनि ते पित्रा सपत्नी कृतद्वेषतः कामासक्तेन चैकत्र ऋतुभङ्गः कृतस्त्रियाः। पूर्वजन्ममा तपाईँका पिताले केही पत्नीहरू विवाह गर्नुभएको थियो। त्यस समयमा एउटी पत्नीका डरले र द्वेषले गर्दा अर्की एउटी पत्नीलाई अलि पर गर्नुभएको थियो। एक समय कामासक्त बनेर एउटी पत्नी आइन्, ऋतुदान मागिन् उनले, पतिदेव मलाई सम्भोगको इच्छा छ, मेरो ऋतुकाल चलिरहेको छ, त्राही देही ती जल्पन्त्या ऋतुदानम नराधिप, ऋतुदान गरिदिनुहोस्, म छटपटाएर आएकी छु भनेर उनले भनिरहँदा अर्की पत्नीका डरका कारणले उस समयमा तपाईँका पिताजीले उनको इच्छालाई टारिदिनुभयो, उल्टो हप्काइदिनु भयो, निराश गरेर पठाइदिनु भयो। धर्मशास्त्रले के भन्छन् भने ऋतुकालमा पति पत्नीको सहवास हुनुपर्दछ। भगवान श्री गीताचार्य श्रीमद् भगवद् गीतामा अर्जुनलाई यही कुरा सम्झाउनुहुन्छ, धर्माविरुद्धो भूतेषु कामोस्मि भरतर्षभ। धर्मसँग अविरुद्ध हुने अथवा अनैतिक सम्बन्धदेखि बाहेकको जो नैतिक काम हो नि, त्यो काम पनि मेरै स्वरूप हो भनेर भगवान श्रीकृष्णले आज्ञा गर्नुभएको छ। दाम्पत्य जीवनमा जति बेला पत्नी ऋतुकालमा हुन्छन्, ऋतुकाल भनेको मासिक धर्म पछाडि चौथो रात्रिबाट अगाडि 16औं रात्रिसम्मको समयलाई बताइन्छ। त्यसमा पनि उत्तम, मध्यम र सामान्य यी तीन विभागहरू हुन्छन्। त्यसलाई जानेर शुभ समयमा दम्पतिका बीचमा सहवास हुनु शास्त्रले यसलाई धर्म मानेका छन्। त्यस्तो उपयुक्त समयमा आएकी आफ्नी पत्नीको इच्छालाई तिम्रा पिताजीले व्यवस्था गरिदिए, जसका कारण शरीर छुटिसकेपछि यस्तो घोर नरकमा प्राप्त भएका छन्। कर्मणा तेन सततम नरके पतितो ह्ययम। यो धर्मलाई नजान्नाले गर्दा उनीबाट पाप हुन गयो, पत्नीको इच्छा पुरा भएन, अर्की पत्नीको डर उनलाई बनिरह्यो। यी सबै कारणले गर्दा आज नरकमा गएर पाक्नु परेको छ। पतिले अथवा पत्नीले पति या पत्नीको इच्छालाई जानेर सहवासको समयलाई ख्याल गरेर सहवास गर्नु यो धर्म र त्यसको विपरीत चल्नु अधर्म हुन जान्छ। आज अधर्म बन्यो, त्यो अधर्मका कारणले यो नरकवास भएको हो। राजाले बीचमै सोध्नुभयो, प्रभु त्यसो भए के व्रत गर्नाले अथवा के दान गर्नाले मेरा पिताजीको मोक्ष हुन्छ त, त्यो नरकबाट उद्धार हुन्छ, त्यो बताइबक्सियोस्। निरयात पाप संयुक्तात् तन्ममा चक्ष्व पृच्छतः। बताइबक्सियोस्, मलाई त धेरै छटपटी भएको छ। मुनिले भन्नुभयो, राजन, मङ्सिर महिनाको शुक्ल पक्षमा एउटी एकादशी आउँछिन्, मोक्षदा नाम गरेकी, यिनकै नाम मोक्षा पनि हो। तपाईँका पिताजीका लागि तपाईँले ती एकादशीमा उपवास गर्नुपर्नेछ, भगवानको सेवा गर्नुपर्नेछ। तपाईँले मात्र नभएर राज्यका अरू प्रजाहरूसहित भएर यदि ती एकादशीको अनुष्ठान गर्ने हो भने चाँडै त्यो नरक कष्टबाट पिताजीको मुक्ति हुनेछ। सर्वैस्तु तद्व्रतं कृत्वा पित्रे पुण्यं प्रदीयतां तस्याः पुण्य प्रभावेण मोक्षस्तस्य भविष्यति। धेरैजनाले गरिएको एकादशी व्रत, त्यो व्रतको जो पुण्य हो त्यो सबै तपाईँका पिताजीलाई समर्पण गरिदिने हो भने त्यो पुण्यका प्रभावले नरक कष्ट समाप्त हुनेछ। यसरी जब ऋषि पर्वतले आज्ञा गर्नुभयो, ऋषिका चरणमा साष्टाङ्ग गर्नुभयो, पूजन गर्नुभयो, जति गएका ब्राह्मणहरू हुनुहुन्थ्यो, अरू प्रजाहरू पनि थिए, सबैलाई साथमा लिएर ऋषिसँग बाचा गरिकन अवश्य पनि मेरा पिताजीको उद्धारका लागि मैले हजुरको आज्ञालाई पालन गर्नेछु भनेर राजा आउनुभयो दरबारमा। सर्वत्र हल्ला भयो। अब आउँदै गरेकी एकादशी, मङ्सिर शुक्ल पक्षकी मोक्षदा नाम गरेकी एकादशी, ती एकादशीमा हामी सबैले उपवास गर्नुपर्दछ, भगवानमा मन लगाएर रहनुपर्दछ, भगवानको अर्चना गरेर रहनुपर्छ। आज्ञा भयो राजाको, सबै तयार हुनुभयो। हो हो, हाम्रा पहिलेका राजाको यस्तो दुर्गति भएको रहेछ, उहाँको उद्धारका लागि अब हामी सबै लाग्नुपर्छ भनेर सबैजना व्रतमा बस्नुभएको छ। जब एकादशी आइन्, पुत्र, पत्नी, अरू सम्बन्धी, प्रजाहरू सबै पनि बसिदिएका छन् एकादशीमा उपवास। व्रतं कृत्वा विधानेन पुण्यं दत्त्वा नृपाय तद तस्मिन् दत्ते तदा पुण्ये पुष्पवृष्टिः अभूद्दिवः। एकादशीको व्रत सम्पन्न भयो। जसै द्वादशी लाग्यो उस दिन माथिबाट पुष्पको वृष्टि हुन लाग्दछ, मङ्गलबाजाहरू बज्दछन्। कहाँबाट के आयो यो, के को आवाज हो? हेर्दा हेर्दै माथिबाट झरेका ती पुष्पका गुच्छाहरूलाई सबैले यसो हेर्छन्। हेर्दा एउटा दिव्य विमानमा महाराज वैखानसका पिता चढ्नु भएको छ। त्यो विमानमा भगवानका पार्षदहरूले मङ्गल बाजाहरू बजाउँदै बजाउँदै लिएर जाँदै गर्नुभएको देख्नुभयो महाराज वैखानसले। अरू प्रजाहरूले पनि देख्नुभयो। अरू अरू सिद्धगणहरू, अप्सरागणहरू, गन्धर्वका गायन गर्न जान्ने त्यस्ता उत्तम उत्तम गन्धर्वहरू सबैले मङ्गल धुन गर्दै गान गर्दै गर्दै लिएर जाँदै हुनुहुन्छ। माथि जाँदै गरेका पिताजीले स्पष्ट रूपमा महाराज वैखानसले सुन्ने गरी यस्तो वाणी बोल्नुभयो, स्वस्त्यस्तु ते पुत्र सदा इत्युक्त्वा सत्रिदिवं गतः। बाबु तिम्रो मङ्गल होस्, तिम्रो कल्याण होस्, कल्याण होस् भन्दै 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 पिताजी जाँदै जाँदै गर्नुभएको महाराज वैखानसले देख्नुभयो। आँखाभरि आँसु भएका छन्। पिताजीको यो गति भएको देखेर एकादशीप्रति अत्यन्तै ठुलो निष्ठा बनेको छ महाराज वैखानसको, उहाँका पत्नी पुत्रहरूको, प्रजाहरूको पनि। ओहो हो, यी त साँच्चीकै मोक्षदा नाम गरेकी एकादशी रहेछन्, मेरा पिताजीलाई नरकबाट मुक्त गराइदिन्, हामीले अब यी एकादशीलाई कहिल्यै भुल्न हुन्न भनेर मोक्षदा एकादशीमा सबैले निष्ठा बनाउँदै जानुभएको छ। मोक्षदा एकादशीकै प्रभावले गर्दा सारा अशुभहरू नष्ट भएर केवल आफ्ना मात्रै अपराधहरू होइनन्, गएका पितृहरूको अपराध नष्ट गर्नका निमित्त पनि सफल बनेकी एकादशी मोक्षदा एकादशी। मेरा पितृहरू कोही दुर्दशामा हुनुहुन्छ, दुर्गतिमा हुनुहुन्छ भने उहाँहरूको पनि कल्याण होस् भनेर सन्ततिले मोक्षदा एकादशीको व्रत गरिदिने हो भने पितृहरूलाई पनि शान्ति मिल्ने, उनीहरूको पनि मुक्ति मिल्ने। यस प्रकारकी एकादशी। नातः परतरा काचिन मोक्षदा विमला शुभा पुण्य संख्यां तु राजेन्द्र न जानेहं तु यैः कृताः। भगवान श्रीकृष्ण यो आख्यान सुनाउँदै युधिष्ठिर महाराजसँग भन्नुहुन्छ, यी मोक्षदा एकादशी भन्दा अर्की कुनै शुभ फल दिनेवाली अथवा कुनै दोष नभएकी त्यस्तै तिथिलाई मैले जानेको छुइनँ। मोक्षदा नाम गरेकी एकादशीमा उपवास गर्नाले र भगवानको आराधना गर्नाले कति पुण्य हुन्छ यसको कोही लेखाजोखा गर्न सकिँदैन। म जगदीश्वर हुँ, तर मैले त बताउन सक्दिनँ भने त्यति धेरै फल, त्यति धेरै पुण्य दिनेवाली एकादशी मोक्षदा नाम गरेकी एकादशी, जुन एकादशीको अनुष्ठान गर्नाले आज नरकमा पाक्दै गरेका पिताजीको पनि मुक्ति भयो। चिन्तामणि समान यी एकादशी स्वर्ग चाहनेलाई स्वर्ग दिने, मोक्ष चाहनेलाई मोक्ष दिने, या धन दौलत चाहनेलाई धन दौलत इत्यादि दिने, सुख चाहोस्, मान चाहोस् अथवा प्रतिष्ठा, आफ्नो जय कीर्ति केही चाहेर पनि व्यक्तिले मोक्षदा नाम गरेकी एकादशीको अनुष्ठान गर्न सक्दछन्।
सबै प्रकारको फल प्रदान गर्ने मोक्षदा एकादशी, वैखानस राजाका पिताजीको पनि उद्धार गर्ने एकादशी, हामीबाट जानेर नजानेर गरिएका अपराधहरू, त्यस प्रकारका अपराधले भोग्नुपर्ने कष्टकर भोगहरू, ती सबैबाट छुटकारा गराइदिने एकादशी मोक्षदा नाम गरेको एकादशी। महाराज तपाईँलाई मैले बताएँ, यी एकादशीलाई ख्याल गर्नुहोला र एकादशीको अनुष्ठान गर्नुहोला भनेर भगवान श्रीकृष्णले युधिष्ठिर महाराजलाई मुख्य श्रोता बनाएर सारा पाण्डवहरूलाई निमित्त बनाएर हामी सबैलाई कृपा गर्नुभएकी एकादशी मोक्षदा नाम गरेकी एकादशीको महिमालाई हामीले संक्षेपमा कथासारका क्रमले श्रवण गर्यौँ। यी एकादशीमा हाम्रो निष्ठा बनोस्। एकादशीले मुक्ति दिने भन्ने तात्पर्य के हो भने एकादशीका प्रधान देवता भगवान नारायण हुनुहुन्छ। भगवानले नै मोक्ष दिने, जो मोक्षका अधिपति हुनुहुन्छ, त्यस्ता भगवानमा निष्ठा बन्नु र भगवानले कृपा अवश्य गर्नुहुन्छ भन्ने भाव बताउनु आजकी एकादशीको कथासार हो। यिनै वाणी भगवानका चरणमा समर्पण गर्दै कथालाई यहीँ विश्राम गरिन्छ। जय श्रीमन्नारायण।
नित्य निरञ्जन निर्मल कारण अविनाशी, प्रभु कारण अविनाशी। शरणागत प्रतिपालक, शरणागत प्रतिपालक, चिन्मय सुख राशि। ॐ जय जगदीश हरे। सृष्टि स्थिति लय करता त्रिभुवन का स्वामी, प्रभु त्रिभुवन का स्वामी। भक्ति सुधा बरसाओ, प्रेम सुधा बरसाओ, शरण पर्यौं हामी। ॐ जय जगदीश हरे। युग युग पालन गर्छौं अगणित रूप धरी, प्रभु अगणित रूप धरी। लीलामय रस विग्रह, लीलामय रस विग्रह, करुणामूर्ति हरि। ॐ जय जगदीश हरे। समता शान्ति प्रदायक सज्जन हितकारी, प्रभु सज्जन हितकारी। चरण शरण पाऊँ, चरण शरण पाऊँ।
अविरल धार बहोस्, प्रभु अविरल धार बहोस्। जति जति जन्म भए पनि, जहाँ जहाँ जन्म भए पनि, प्रभुमा प्रेम रहोस्। ओम जय जगदीश हरे। प्रेम सहित शुभ आरती जसले नित्य गर्यो, प्रभु जसले नित्य गर्यो। दिन दिन निर्मल बन्दै, प्रतिदिन पावन बन्दै, त्यो भव सिन्धु तर्यो। ओम जय जगदीश हरे। ओम जय जगदीश हरे, प्रभु जय जगदीश हरे। प्रभु का चरण उपासक, हरि का